आईसीसी विश्वकप क्रिकेट लिग २ मा नेपालले दोस्रो जित हात पारेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बुधबार नेपालले अमेरिका विरुद्ध 8 विकेटको जित हात पारेको हो। टस हारेर पहिले ब्याटिङ गरेको अमेरिकाले दिएको 36 रनको झिनो लक्ष्य पूरा गर्न नेपालले 5.2 ओभरमा 2 विकेट गुमाएर 36 रन बनाएको हो। नेपालका लागि पारस खड्काले 3 चौका र 1 छक्काको मद्दतमा 20 रन बनाए भने उपकप्तान दिपेन्द्र सिंह ऐरीले 2 चौका र 1 छक्काको मद्दतमा 15 रन बनाए। झिनो लक्ष्य पूरा गर्न नेपालले सुरुवाती 2 विकेट गुमाएको थियो, जसमा कप्तान ज्ञानेन्द्र मल्ल 1 रनमा र सुभाष खकुरेल 0 रनमा आउट भएका थिए। नेपाल विरुद्ध अमेरिकाका नस्तुस केन्जगेले 2 विकेट लिएका थिए। यसअघि 12 ओभरमा सबै विकेट गुमाउँदै अमेरिकाले 35 रन बनाएको थियो। अमेरिका विरुद्ध नेपालका सन्दीप लामिछाने र सुसन भारीले उत्कृष्ट बलिङ साझेदारी गरे, जसमा सन्दीपले 6 ओभर बलिङ गर्दै 1 मेडन ओभरसहित 16 रन खर्चेर 6 विकेट लिए भने सुसनले 3 ओभर बलिङ गर्दै 1 मेडन ओभरसहित 5 रन खर्चेर 4 विकेट लिए। अमेरिकाका लागि जेभियर मार्शलले 16 रन बनाए भने अन्यले दोहोरो अङ्क जोड्न सकेनन्। यो एक दिवसीय क्रिकेटको इतिहासमै सबैभन्दा सानो लक्ष्य पनि हो। यसअघि सन् 2004 मा श्रीलंका विरुद्ध जिम्बावेले 18.4 ओभर खेल्दै 35 रनको लक्ष्य दिएको थियो। नेपाल विरुद्ध अमेरिकाले बनाएको यो खेलसँगै विश्व कीर्तिमानी बनेको छ। यसअघि जिम्बावेले 35 रन बनाउँदा सबै विकेट गुमाए पनि उसले धेरै ओभर खेलेको थियो। यो श्रृङ्खलामा भने नेपालले 2 खेलमा हार बेहोर्दा 2 खेलमा जित हात पारेको छ। नेपाल ओमानसँगको दुवै खेलमा पराजित भयो भने अमेरिका विरुद्धका दुवै खेलमा विजयी भयो। 50 ओभरको खेल सकिन लगभग 9 घण्टा लाग्ने भए पनि बुधबार आईसीसी विश्वकप क्रिकेट लिग २ अन्तर्गत त्रिकोणात्मक श्रृङ्खलामा नेपाल र अमेरिका बीचको खेल अनुमान गरेको भन्दा छिटो अर्थात् उक्त खेल 1 घण्टा 39 मिनटमा सकियो। यसर्थ पनि बुधबारको खेल रोमाञ्चक भयो। अमेरिकामाथि जित हात पार्दै घरेलु मैदानमा भएको श्रृङ्खला सुखद अन्त्य गरेको नेपालले आफ्नो 4 खेलमा 2मा जित र 2मा हार बेहोरेको छ। जितसँगै नेपालले अङ्क तालिकामा 4 अङ्क बनाएको छ।